सासु देखेस् नाठी, छोरी मान्छेलाई दुईवटा कुरो देख्न नसकिने क्या, एउटा सौता एउटा सासु। त्यसरी लुस्तिम जस्तो चस्मा लगाएर आउँछ। ए अनि त्यस्तै स्टेज आउने पर स्टेज। अह पशुपति पनि आएको भाइ, ल भाइ पशुपतिज्यू नमस्कार है। ए आधी एउटा गीत गाउँछु क्या भाइ, आधी खोला उर्लेर आयो, खोलो तर्दा पेटीकोट बगायो। हो कि दिदी बहिनी भन त, यो खोलो त छ, पुल राख्ने बेला गतिलो पुल बनाउनु क्या, एउटा पुल तल बनाएछन्, एउटा पुल माथि बनाएछन्। हेर्नुहोस् दिदी बहिनी हो, एक गाउँ एउटा पुल हुनै पर्छ। एक गाउँ एक पुल, एक घर एक झुल हुनपर्छ भने ताली ठोक्नुहोस् त। यिनले त बोलायो क्या, आउँछ ल आऊ, आऊ, ल आऊ। ए दिदी बहिनी हो, सन्चै छौ? राम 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 राम। यो स्याङ्जा भनेको ठाउँ यस्तो हेर्नुहोस्, यहाँ सुन्तला मात्रै फल्दैनन् क्या, यहाँ त कस्ता राम्रा राम्रा मान्छे पनि फल्दा रहेछन्। ल हेर्नुहोस् त, लोकदोहोरी क्षेत्रलाई धान्ने आधा कलाकार त यही स्याङ्जाले जन्माएको भाइ। नभए त पशुपतिलाई हेर्नुहोस् त, मेरा बा पशुपतिले आमाले जन्माएकी होइनन्, नस्पति बुटोमुनि जन्मेका हुन्थे। त्यही भएर अनुहार हेर्नु कस्तो नस्पति जस्तो छ। त घनश्यामको आमा घनश्याम यही रहेछन्। अब यो घनश्यामलाई आमाले जन्माएकी होइनन्, यिनका बाले यहाँ आउने, आउने ठुलो बा आऊ यहाँ आऊ, यिनका बाले यहाँ आऊ, यहाँ आऊ, केही हुन्न आऊ। यिनलाई आमाले जन्माएकी होइनन्, 9 महिना कोखा राखेकी होइनन्। यिनका बाले घन लिएर का घन ढुङ्गा फुटाल्ने घन लिएर खोला माछा मार्न गएका, ड्याम खोला चाहिँ ढुङ्गा माछा मार्न खोजेका, माछो निस्केर भन्दा घनश्याम निस्क्यो। त्यही भएर अनुहार हेर्नु कस्तो घन जस्तो छ। धन्यवाद। स्याङ्जा भनेको चान्चुने ठाउँ हो, हो त नि। अब त्यो रामजी खाँडालाई फेरि रातो माटो खन्न खोज्दै माटोको डल्लो जस्तो रामजी खाँडा आएको यहाँ फेरि ठाउँमा त्यस्तो। अब यो त भयो। ए आजभोलिका गीतहरू क्या है, कस्तो राम्रो नाचे नि यहाँ दिदीबहिनी हो। यो बाजा बजाउने गीत पनि प्रतियोगिता रहेछ क्या। ल है ल, दुला निस्किने बेला कस्तो बाजा बजाउनु पर्छ भन्ने को हो यहाँ हेर्ने जज? आठ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। खुब बाजाको चाहिँ पञ्चे बाजाको चाहिँ के अध्यक्ष हो हजुर? ल यहाँ आउनुहोस्। राम राम, ज्यानै समाए जस्तो रहेछ खै। राम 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 राम, हेर त। ओहो तपाईँले हो? ए दुलै निस्किने बेला कस्तो बाजा बजाउने, ए दुला हिँड्ने बेला कस्तो बाजा बजाउने, दुलै घर गएपछि कस्तो बाजा बजाउने, खाने बेला कस्तो बाजा बजाउने, नाच्ने बेला कस्तो बाजा बजाउने, अनि दुलै सिउँदो हाल्ने बेला कस्तो बाजा बजाउने, दुलै हिँड्ने बेला कस्तो बाजा बजाउने त भन्नुभयो। ल बुढाबुढी एउटै कोठा बसेको कस्तो बाजा बजाउने ल भन्नुहोस्, भन्नुहुन्छ? ल भन्नुहोस्।
धन्यवाद छ तपाईँलाई।
भन्न सकेनन् बुढा। नौमती भन्नु न, नौमती। त्यही बेला त आउँछ नौमती पत्नी। यो कसैले जान्दैन नि क्या यस्ता कुरा। बिचरा निलै भएर गए। ए सर ल भन्नुहोस् त फेरि, बुढाबुढी एउटै कोठा गएपछि कस्तो बाजा बजाउने हो? उठै बिचरा। धन्यवाद, उहाँको नाममा बाजा बजाइदिनुहोस्।
नि फाके है। गोडे बेल्लाको चटनी चटनी भन्दा त यहाँ चटनी निकाल्ला जस्तो गर्छन् फेरि। के नाच्छन् त्यस्ता गोडी बेल्लाको चटनी। अनि पिन्नी भन्दा त यस्तो हेर दिदी बहिनी हो, पिनेर राखेको छु। ए पिन्नी भन्दा यस्तो हुन्छ। ल भन्नुहोस् त दिदी बहिनी हो, यस्तो हुन्छ कि यस्तो हुन्छ? पिनेर राखेको छु एकचोटि साखेर यस्तो यस्ता उत्ताउला। अहिले फेरि हेर्नुहोस् है, त्यो एउटा गीत छ अरूले काँडो अरे, कति उत्ताउला गीत हो। त्यस्ता फेरि नाच्ने फेरि ए गर्दै त्यो अरूले काँडो। पहिला कति राम्रो हुन्थ्यो, फुल झरे पनि माया झर्दैन, म मरे पनि मेरो माया मर्दैन। कति राम्रो, अहिले त अरूले काँडो। नाच हेर न नाच, यसका बाउ कता गएको साडी, नाच हेर नाच। ओइ नि अरे फेरि हेर्नुहोस् है, ओइ नि बाबा लाजले मरे गाउँभरि भन्दाखेरि यस्तो हुन्छ है, गाउँभरि हल्ला। ए हल्ला भन्दा यस्तो हुन्छ हेर त दिदीबहिनीले, चलेको छ रे, धेरै उचाल्यो क्या, चलेको छ रे, ए हो ठुस अरे हेर्नु त, ठुस ठुस कति उत्ताउलो डान्स हुन्। अरूले काँडैले मलाई च्वासी च्वासी कस्तो तोलाई हेरे हेरेको उनीहरूले, यस्ता उत्ताउलो हुन्छन्। अब एउटा छ फेरि, मलाई पल्ला रे सालोले हेतेरिका सिजनले भाइ होतेरिका लिन्टिन मेट्रोले म त ढले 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 अरे। त्यो साइलालाई देख्दा किन ढल्ने हामी? यसरी चाहिँ छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्यो भने के हुन्छ? अब हामी छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्ने होइन, अब हामी छोरा मान्छेले छोरी मान्छेले छोरा मान्छेलाई ढाल्नुपर्छ। ताल ठोको न भने भाइ, आफ्नो बुढो त्यस्तै छ, बुढोलाई यसो बाहिर पठाउनु खोजेको, बुढै कता हो कता, यसो बाहिर पठाऊँ यसो पैसा कमाउँछ भने हल्लिएर हिँड्छ।
आऊ मेरी कान्छी दुलाई इधर कम।
लौ न नि दिदी बहिनी हो, गुहार दिया, गुहार दिया।
मेरी कान्छी दुलाई। ए होइन, जेठी पनि यहीँ मरिरहेछ।
ए लौ न नि गाछे, लौ न गाछे।
कति राम्री हेर त कान्छी दुलाई। आऊ आऊ, म सब घुम्न जाने, आऊ।
ए त्यस्तै हो भने म पनि जान्छु। आऊ आऊ पशुपति आऊ, आऊ घुम्न जाऊँ, आऊ आऊ न आऊ, त्यही हुन्न आऊ। ए तिम्रो मात्रै छन् भने हामी पनि आज चेन्ज हुन्छ। एउटै बुढोसँग दिक्क लागेको थियो, बाटो खुलो लौ जा।
ए बा,
ल आऊ पशुपति आऊ, तिमीहरूमा च्याप्टी खोला जाने। आऊ आऊ पशुपति आऊ घुम्न जाऊँ।
यता आइज, यता आइज, यता आइज,
छाडा उता जाऊ, छाडा उता जाऊ,
यता।
ए छाडा उता जाऊ, उता जाऊ, कस्तो मजा आएको जाऊ। आऊ आऊ पशुपति आऊ, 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 यहाँ च्याप्टी खोलातिर। यस्ता जाऊ।
कान्छी दुलाई यहीँ बस, म यसलाई लिएर आउँछु। जेठी पनि माया लाउँदो रहेछ। ए यता आइज न।
कस्तो उत्ताउलो पहिलो मान्छे छ। ल्याउन कपाल ल्याउ गर्ने। ए बुढी माउ, पकाएर खाउली फेरि।
आऊ आऊ कान्छी दुलाई, त्यही बेला भाग्नुपर्छ। आऊ आऊ आऊ, भागौँ भागौँ। यता आइ, यता आइ।
यो सौता यो।
मेरी कान्छी दुलालाई यता त। कोठै पर। ए बा, यो त छोडुवा बोका जस्तै रहेछ।
ए तिमीले चाहिँ सौता हेर्ने। ए मलाई चाहिँ, म चाहिँ के कमी देखाउ र आज आएर यो उमेरमा त्यसको पछाडि हिँड्नु पर्यो तिमीलाई? के कमी देखाउ? त्यसको जस्तो रूप छैन मेरो,
छ तेरो जस्तो।
यसको जस्तो कपाल मेरो छैन।
ए उसका जस्तो कपाल यसको छ, उसको सिर्लिन त परेको छ, यसको भैँसीको पुछारा गोबर टाँसिए जस्तो
ओहो, त्यसको जस्तो आँखा त होला नि मेरो नसालु।
छ। नसालु नसालु, उनको नसालु नयन छ, यसको बेला त्यो गेडे ल्याएर टाँसे।
नचाहिने नचाहिने कुरा चाहिँ ल बुढो, अब बढी भयो, हाँसो मजाक बढी भयो। तिमी यहाँ नेपालमा धेरै हल्ल्यौ। अब भोलि बेलुका 5 बजे कतारको लागि फ्लाइट छ, तिमी खुरुक्कै विदेश जाऊ, साइडको टिकट लाऊ। ल बुढो ल, झोला सोला पासपोर्ट जम्मै यहीँ राखिदिएको
ए म विदेश जान्छु, कति भन्ने होला म विदेश जान्नु भनेर।
ल।
हे तेरिका,
ए भगवान्, विदेशी
पढे लेखेको युवा विदेश गएर गैँची बेल्चा खेलाउने, यहाँ भएका लफुङ्गे नेताहरूले देशै हल्लाउने। बल्ल ताली बज्यो नि, अहिले त ताली बजा भन्नु परिरहेको थियो। अनि म विदेश जान्न।
ल ल बढी नबोला बुढो, खुरुक्कै विदेश जाऊ साइड टिक ल खुरुक्कै।
ए म विदेश नगए नि तँलाई यहीँ पालिदिएको छैन, तँलाई पालेको छैन मैले।
के अरे? ए भगवान, हामी छोरी मान्छे भनेको सुन्नुहोस् है दिदी बहिनी, यहाँ कति तल परे यहाँ मलाई फेरि रिस उठ्यो। हामी छोरी मान्छे भनेको गाई भैँसी हो, यो पुरुषले पाल्न पर्ने। ताल ठोक्ने टुवा पर्छौ।
फेरि ताली माग्नु पर्यो यसले। म मेरो डायलगलाई माग्नै पर्दैन।
हामी छोरी मान्छे भनेको के गाई भैँसी तिमी पुरुषले पाल्न पर्ने? यो छोरा मान्छे हो। यस्ता जब पुरुषहरूलाई त हामी स्याङ्जाका महिलाले त सुन्तला बेचेर तिमी जस्तो 10वटा कोही पाल्न सक्छौँ, बुझ्यौ?
ए हामी स्याङ्जालीले पनि केटा हो, ए केटा हो, हामी स्याङ्जालीले पनि यस्ता सुन्तला बोक्ने नारीहरूलाई नि बेचेर पालिदिन सक्छ। ए फुर्ती लाउँदो रहेछ।
के हेरे हवाए दिदीबहिनी हो, यहाँ महिलालाई कति हेपे, यिनले हामीलाई बेच्ने, थुक्क तँलाई दलाली हामीलाई बेच्ने कुरा अरे। ए आऊ तिमी जस्ता छोरा मान्छे त लोड्ना भने लोड्ना, बन्ना भने बन्ना, चढ्ना भने चढ्ना, हामीलाई हेप्ने के कम सोचे हौ तिमीहरूले? ओहो, नारी भने के हो थाहा छ तिमीलाई?
ए थाहा छ थाहा छ, नारी भनेको हामी जस्तै पुरुषकी स्वास्नी हो। ताली बजाइहाल्यो नि बाबुहरूले।
नारी भनेकी त जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिका जन्मदाता हुन्।
ओहो अहिले चाहिँ नमागिकन ताली बज्यो है, यसले खत्रै ताली बज्यो। म विदेश जान्न हेर, म विदेश त जान्थेँ हेर, तर तँ एक्लै हुन्नस् भनेको क्या।
कस्तो एक्लै हुने भनेको बुढो घनश्याम छैन नि भनेको।
ए घनश्याम, ऊ त्यही भएर म जान्न भनेको।
घनश्यामले के भनेको भने ल है तिम्रो बुढो विदेश गयो भने केही मेहरो नमान, म पनि बुढो जस्तै हो। अनि उनी भएपछि मलाई ढुक्क हुन्छ क्या बुढो।
ए ढुक्क हुन्छ कि उनी बसी तेरो पेट पुक्का हुन्छ?
चतबाटी त बोल्छौ, बरु अरू जोसुकैलाई शङ्का अरे नि, अरे घनश्यामसँग त मेरो पेट पुक्क हुँदै हुन्न। ल
के ग्यारेन्टी छ? ल ग्यारेन्टी गर।
ए ग्यारेन्टी दिउँ, घनश्यामको परिवार निधन अरे क्या बुढो। अनि के फेरि भयो त नि? अनि होइन होइन बुढो, यसो हँसाक्यौँ क्या बुढो, जाने बेला आफ्नो बुढोलाई हँसाम, किन रुँदै पठाउँ त नि भनेर बुढो। ल बुढो भोलि बेलुका कतारको फ्लाइट छ, ल राम्रोसँग जाऊ, ल जाऊ, ल जाऊ। यहाँ बसेर हुँदैन क्या बुढो, यहाँ बसेर तिमीले मैले लाइचु खाइचु भनेर नि भएन। भोलि छोराछोरी पाइन्छ, छोराछोरी पढाउनु पर्यो, छोराछोरीको फिस तिर्नु पर्यो स्कुलमा, त्यो विषयमा केही सोचे हौ तिमीले?
ए फिस सोच्नै पर्दैन नि, प्रिन्सिपललाई कर्सा परिवार किस दिएन, फिस is dismiss.
ए नचाहिने नचाहिने बोल्दा रहेछन्। ल खुरुक्कै विदेश जाऊ बुढो,
विदेश जाने हो र?
ल जाऊ, ल विदेश जाऊ, पह त पह, ल
विदेश जाने भनेको त आफ्नै स्वास्नी नि कस्तो राम्री लाउनु थाल्यो।
ल ल राम्रोसँग जाऊ, पुग्दा बित्तिकै राम्रोसँग पसाऊ, पैसा पठाऊ, तिमी नआए नि हुन्छ, पैसा आइरहन्छ। ल जाऊ, जाऊ, पुग्दा बित्तिकै मलाई पैसा पठाऊ, फोन नआए नि हुन्छ, ल जाऊ जाऊ।
बुढी विदेश पठाएरै छोड्ने भाइ बुढी, एकचोटि अँगालो हालेर जान्छु न।
राम राम, हेर त दिदीबहिनी, यो छोरा मान्छे कस्ता हुन्छन् देखाएको छौ नि तिमीहरूले। यत्रो आएर आफ्नो बुढीको केही महत्त्व भएन, आफ्नो बुढीको यस्तो हट फिगरको यिनलाई केही भ्यालु भएन। आज चाहिँ म विदेश जान्छु भन्दा आउँदैन।
आऊ आऊ एकचोटि अँगालो मारेर जान्छु।
ए औँला हाल्ने, ल ल भयो, औँला हालेर
आहा, यसलाई अँगालो हालेको त त्यो सगुनलाई हाले जस्तै भयो।
मलाई नि बुढो पशुपतिलाई हाले।
म जान्न, म जान्न, म जान्न।
ए बुढो हँसाक्यो क्या, हँसाक्यो, ल जाऊ, ल जाऊ, ल जाऊ है जाऊ।
पशुपति जाऊँ र लत्र पिपलतिर जाऊँ।
अब मलाई ढुक्क भयो क्या दिदीबहिनी हो।
बुढी
फेरि के भयो?
तँ फेरि घर छोडेर जान्छस् कि?
ए घर छोडेर कहीँ जान्न क्या, गइहाल्यो भने राति जान्छु दिउँसो त जान्नु भयो।
के बाबा मलाई शङ्का होला।
हँसाक्यो कि बुढो, ल जाऊ जाऊ। बुढो विदेश पठाउनु कति गाह्रो हो दिदीबहिनीहरू।
त्यो घनश्याम दाईको मुखतिर नहेर है।
ए भगवान्, मुखतिर त हेर्दै हेरेन कि, हेऱ्यो भने अन्त जताततै हेर्छु, मुख त हेर्दिनँ क्या।
म जान्न, म जान्न, म जान्न।
ए तेरिको बुढो जाऊ त जाऊ, विदेश जाऊ त।
ल अब त जानै पर्ला जस्तो छ।
यस्तो गाह्रो हेर दिदी। बुढो त्यहाँ जाँदा बित्तिकै पहिलो तलबले आइफोन पठाइदियो, आइफोन।
हजुर तँलाई आइफोन होइन गाइफोन ठिक छ।
ल अब त कोही भन्दा कम पनि भएन। अब त घाँस काट्न जाने बेला यी सुटर लिएर जाने विचार गरेको दिदीबहिनी हो। त्यस्ता डोको लिएर को घाँस काट्न जान्छ र? यी सुटर ल टिट्ट पाऱ्यो, डिक्कीबाट यासी निकालेर चट्ट काटेर ल्याउने हो। अब त मेरो त यस्तो फरिया लाउने दिन पनि आज अन्तिम जस्तो लाग्यो मलाई। त्यसपछि त अहिले सिफनको लाएर हो कि के को लाएर खरबरिया गइन्छ, ब्युटी पार्लरमा जाने हो। कोही छ ब्युटी पार्लरका यहाँ?
ल तेरो,
के भयो भनेको?
म विदेश जान्छु।
लौन नि गएको छ, जान्नु विदेश?
ल तेरो माला नि तैँ ल। ए म विदेश जान्छु,
ए तिमी विदेश जान्नौ?
म विदेश जान्नु।
पोख त पोख, त्यत्रो खर्च गरेर पासपोर्ट बनाए, दुनियाँ सर ऋण माग्न गए, त्यत्रो दुःख अरे अहिले आएर विदेश जानु भने थुक्क तेरो मुर्दार, तैँले आफ्नो भाग्य भाग्य तेरो भाग्य तेरो भाग्य यस्तो पनि गरिन्छन्। कस्तो बोइ बिहार छु नि हेर दिदीबहिनी हो। ऊ बेला कस्तो कस्तो माग्न आएको थियो। ऊ बेला पशुपति कस्तो राम्रो गीत गाउँदै आएको थियो, मेरो माया बसेको ठाउँमा भन्दै यही मुर्दा राम्रो लाग्यो मलाई। ऊ बेला मलाई घनश्याम पनि आएको थिए, घर सुन्ने भयो मेरो आइदिनु पर्यो भन्दै आएको थिए, यही मुर्दा राम्रो लाग्यो। ऊ बेला यी पनि आएका हुन थिए है। खोइ एकछिन बसमा थिएँ, राम राम कति तातेर बसेर छन् भाइ, चिसो लाग्यो सबै जाने भयो। ऊ बेला चाहिँ कस्तो कस्तो मान्छे माग्न आएको थिए, यही मुर्दा राम्रो लाग्यो भनेर गयो। अहिले आएर हेर्नुहोस् त, यी अझै पनि लान्छौ र मलाई?
ओए
हेर त दिदीबहिनी, अहिले आएर यस्ता पैसा फसेन, नजाऊ नजाऊ, मै दुःख गर्छु, मै पाल्छु तपाईँ।
ए म विदेश जान्छु। म जस्तो पढे लेखेको युवा विदेश गएर देश कङ्गाल भइसक्यो, म अब पनि विदेश जान्छु। वास्तवमा भन्ने हो भने अहिले हाम्रो गाउँठाउँका यी खेतबारीहरू सबै बाँझा भइसके। त्यो बाँझो जमिनलाई म जस्तो छोराको खाँचो छ। देशमा संसद भवनभित्र छिरेका ती बुढा नेताहरूलाई पनि निकालेर अब युवै छिर्नको लागि त्यहाँ पनि युवाको खाँचो छ। अझ भन्ने हो भने मेरा घरमा आमा चाहिँ 75 वर्ष काटिसकेकी छ, त्यहाँ कोही पनि छैन घर, बुहारी यस्तै छ। वास्तवमा भन्ने हो भने म विदेशमा गएर खुन पसिना बगाउन भन्दा ती बुढी भएकी आमालाई तातो पानी तताएर सघाए भने सबभन्दा ठुलो सम्पत्ति त्यही हो। म बाआमाको सेवा गर्छु, तर म विदेश जान्न, नेपालमै केही गर्छु बुढी, म विदेश जान्न।
आहा दिदीबहिनी के देख्नु परेको यस्तो? म त यो बुढो बिग्रियो, विदेश आएको र सुध्रिन्छ कि भनेर म विदेश जाऊ भने कि अब विदेश आइ नभइकन नेपालमै केही गर्छु, बाबाको सेवा गर्छु, बाँझो खेतमा चाहिँ सुन फलाउँछु भन्ने बुद्धि आयो भने त क्यार पठाउँछ नि मैले विदेश आएर, यहीँ ठिक छ कि नि? आहा मेरो बुढाको बुद्धि बल्ल पलाएको छ क्या।
अब तेरो पनि यस्तो बुद्धि पलाउँछ भने म नि कान्छी लिएर किन हिँड्छु त नि, त्यसलाई डिभोर्स गरेर जेठीसँग बस्छु।
म पनि पशुपति सकिन हिँड्छु त नि, भन्न खोजेको क्या।
ए बाबा ल आइज, ल ल ले अब ल कुरो त्यही हो, विदेशमा गएर पसिना बगाउनु भन्दा बा आमालाई तातो पानी सघाइदिन अनुरोध गर्दै नाटक यहीँ विसर्जन भयो।
ल जाउँ, ल होइन बुढा, ल होइन बुढा, अब
धन्यवाद, नमस्कार
ल नमस्कार है दिदीबहिनी, ल
सबैलाई नमस्कार है।
ल नाटक,
घनश्याम दाईलाई नमस्कार, यता आयोजकलाई नमस्कार, पशुपति दाईलाई त लत्रे पिपलतिरै गएर नमस्कार।
ल सबैलाई नमस्कार है। घनश्याम दाइलाई को कोलाई के के भनियो